पढ्नुपर्छ, साइज र नम्बर पढ्नुपर्छ है, ए साइज र फङ्सन पढ्नुपर्छ है। म त्यो अब तिमीलाई फोटोतिर गइनँ, हरेकको दुई दुईवटा फोटो हुन्छ, म फोटोतिर गइनँ है। मैले तिमीलाई सिधै म यसको भन्छु। यहाँ सधैँ पढ्दाखेरि तिमीले यसलाई कम्पेयर गरेर पढ है, र सधैँ पढ्दाखेरि यसलाई कम्पेयर गरेर पढ है। यो दुई दुईवटा कम्पेयर गरेर पढ है। तिमीले पेनेन्टेन्टलाई भल्भेन्टसँग कम्पेयर गर, होलोटिकसलाई अट्रिकससँग कम्पेयर गरेर पढ है। ल हेर, पेनेन्टेन्ट्स यो लार्जेस्ट निमाटोसिस्ट हो है, त्यसको तुलनामा भल्भेन्टलाई स्मलेस्ट निमाटोसिस्ट भन्छ। अब मैले यो चाहिँ फोटोमा गइनँ, त हामीलाई चाहिन्न पनि है, खालि मैले साइज र फङ्सन मात्रै दिन्छु है। पेनेन्टेन्टलाई लार्जेस्ट निमाटोसिस्ट, भल्भेन्टलाई स्मलेस्ट निमाटोसिस्ट भन्छ है। अब पेनेन्टेन्टको काम के हुन्छ? नामै पेनेन्टेन्ट हो भने यसको काम के हुन्छ? टु पेरालाइज the pray भन्छ है। र यो जुन प्रे हुन्छ नि, प्रेलाई नेपालीमा शिकार भनेको क्या, शिकारलाई पेरालाइज गर्छ। तर भल्भेन्टको काम के हुन्छ? यसको काम हुन्छ क्याप्चरिङ है अफ प्रे है। यसले चाहिँ प्रेलाई के गर्छ? क्याप्चर गर्छ है। सक्यो। अब यो फोटोभित्र म गइनँ, ल सुन है। त्यसो भए पेनेन्टेन्टलाई लार्जेस्ट निमाटोसिस्ट, भल्भेनलाई स्मलेस्ट निमाटोसिस्ट। पेनेन्टेन्टको काम हुन्छ प्रेलाई प्यारालाइज गर्छ, भल्भेनको काम हुन्छ प्रेलाई क्याप्चर गर्छ है। अब यो दुइटालाई कम्पेयर गर्ने है। होलोटिकसलाई लार्जेस्ट ग्लुटिनेन भन्छ यहाँ है, यसलाई लार्जेस्ट ग्लुटिनेन भन्छ भने यसको कम्पेरिजनमा अट्राइकसलाई स्मलेस्ट ग्लुटिनेन भन्छ है, यसलाई स्मलेस्ट ग्लुटिनेन भन्छ है, बुझ्नु नि होइन? त्यसो भए होलोटिकस लार्जेस्ट ग्लुटिनेन, अट्रिकस स्मलेस्ट ग्लुटिनेन है। र होलोटिकसको काम के हुन्छ? हेर यहाँ ग्लु छ नि, अब ग्लु भनेको स्टिकी, यहाँ पनि ग्लु छ नि, ग्लु भनेको स्टिकी, बुझौ? त्यसो भए यो ग्लुटिनेनको काम के हुन्छ भन्दा सुन है, यसको ग्लुले के गर्छ? प्रे है, प्रेलाई टसाउँछ यहाँ है, यसको ग्लुले प्रेलाई टसाउँछ। त्यसो भएर त यहाँ अब यसको ग्लुको काम के हुन्छ? त्योभन्दा अगाडि यहाँ त यसको ग्लुको काम हुन्छ, त्योभन्दा अगाडि माथि हेर त के बुझ्यौ तिमीले भन्दा जति पनि टाइपको निमाटोसिस छ नि होइन, प्रायः जसो निमाटोसिस्टको काम खानासँग रिलेटेड हुँदो रहेछ क्या, खाना फिडिङ, जस्तो कि पेनेन्टेन्ट प्रेलाई प्यारालाइज गर्ने, भल्भेनले प्रेलाई क्याप्चर गर्ने, होलोटिकसले प्रेलाई टसाउने। त्यसो भए यदि सुन है, यदि तिमीलाई यस्तो क्वेसन राखिदिन्छ नि है, यदि हाइड्राको है, यदि हाइड्राको शरीरबाट है, यदि हाइड्राको शरीरबाट नेमाटोसिस्ट है, नेमाटोसिस्ट रिमुभ है, रिमुभ भयो भने है, भयो भने हाइड्रामा है, हाइड्रामा कुन काम स्टप हुन्छ है, कुन काम स्टप हुन्छ भनेर क्वेसन सोध्यो भने तिमीले के भन्नु पर्यो? त्यतिखेर अप्सनमा काहीँ न काहीँ राखिदिएको हुन्छ, that is called feeding है, फिडिङ भन्नु पर्यो है। किनभने जति पनि निमाटोसिस छ प्रायः जसो निमाटोसिस्टको काम खानासँग रिलेटेड हुँदो रहेछ है, खानासँग रिलेटेड हुँदो रहेछ। अब सुन है, अब हेर त्यसमा अब लास्टमा ग्लुटिनेन छ नि, अट्राइकस छ नि होइन, यसको ग्लुको काम के हुन्छ भन्दा यसको ग्लुको काम हुँदो रहेछ हेल्प इन है, हेल्प इन लुपिङ मुभमेन्ट है, हेल्प इन लुपिङ मुभमेन्ट भन्छ है। अब यो लुपिङ मुभमेन्ट भनेको कस्तो मुभमेन्ट हो भने लुपिङ भन्छ नि होइन, लुपिङ भनेको लिच लाइक मुभमेन्ट है, leech like movement in hydra है। हाइड्रामा लिच लाइक मुभमेन्टलाई तिमीले लुपिङ मुभमेन्ट भन्दो रहेछौ है। अब यो कसरी हुन्छ त म बुझाउँछु। लुपिङ भनेको leech like movement in hydra is called looping भन्छ है। अब तिमीले एउटा कुरो के थाहा भन्दा यत्रो चार चार प्रकारको निमाटोसिस मध्ये काम के लाग्यो त? प्रेलाई प्यारालाइज गर्ने, प्रेलाई क्याप्चर गर्ने, प्रेलाई ग्लुले, यो स्टिके ग्लुले टसाउने अनि लुपिङ मुभमेन्टमा हेल्प पुर्याउने है। र यो नाम अझै तिमीलाई थाहा हो कि यो चार चार प्रकारको निमाटोसिस्ट मध्ये
सर, ग्लुटिनेन्ट र ग्लुटेन्ट भनेको के हो? त्यो फरक हो?
एउटै ग्लुटिनेन्ट एउटै हो, तर यति फरक छ, यसको ग्लुले प्रेलाई टसाउँछ भनेको क्या, बुझ्यौ नि? यसको ग्लुले प्रेलाई टसाउँछ, यसको ग्लुले प्रेलाई के अरे यसको ग्लुले लुपिङ मुभमेन्टमा हेल्प पुऱ्याउँछ। कसरी मैले भनिदिइरहेको छु त, यो हेर है, यो सुन न, दुवैमा ग्लु हुन्छ, साइज फरक हो, यो लार्जेस्ट ग्लुटिनेन्ट हो, यो स्मल ग्लुटिनेन्ट हो। यसको ग्लु भनेको स्टिकेले प्रेलाई टसाउँछ, यसको ग्लुले लुपिङ मुभमेन्टमा हेल्प पुऱ्याउँछ। अहिले म भनौँला कसरी लुपिङ मुभमेन्टमा हेल्प पुऱ्याउँछ, यसमा भनौँला है। ल, अब अझ एउटा कुरो तिमीलाई के थाहा भन्दा चार चारवटा निमाटोसिस्ट मध्ये पेनेन्टेन्टमा मात्र हिप्नोटक्सिन युज भएको हुँदो रहेछ क्या, पेनेन्टेन्टमा मात्र हिप्नोटक्सिन युज भएको हुँदो रहेछ नि त। पेनेन्टेन्ट त्यसो भए अल्सो फर है, यसको अर्को काम भनेको अल्सो फर यो के को लागि पनि हुन्छ, डिफेन्सको लागि पनि हुन्छ। हेर है, डिफेन्स भनेको प्रोटेक्सनको लागि पनि हुन्छ है। पेनेन्टेन्टको काम भनेको प्रोटेक्सनको लागि पनि हुँदो रहेछ है, किनभने यो पेनेन्टेन्टमा त हिप्नोटक्सिन छ, त्यसो भए हिप्नोटक्सिन युज गरेर उसले प्रेलाई के गर्छ, पेरालाइज गर्ने काम गर्छ। त्यसो भए पेनेन्टेन्टको काम भनेको अझ एउटा हुन्छ, that is called डिफेन्सको लागि पनि हुन्छ है। ल, अब यो अट्रिकसको ग्लुले कसरी लुपिङ मुभमेन्टमा हेल्प पुऱ्याउँछ है, पहिला हेर लुपिङ भनेको के हो है, हेर यो हाइड्रा हो, यो हाइड्रा है, यो हाइड्रा हो। पहिला हाइड्राको बुझ, यहाँ बडीमा के के छ, यो मुख हो है, यसलाई पेडल डिस्क भन्छ है। जुन ठाउँबाट हाइड्रा सबट्राक्टरमा टाँसिन्छ त्यो ठाउँलाई पेडल डिस्क भन्छ। यो पेडल डिस्क हो है, पेडल डिस्क हो। अब हेर है, हेर यो सबस्ट्राटममा टाँसिन्छ हाइड्रा। त्यसो भए फिगर नम्बर 1 ले के भनौँ, अहिले पेडल डिस्क सबट्राक्टरमा टाँसिएको छ तर यो टेन्टाकल्स फ्री छ है। हेर त, पेडल डिस्कमा पेडल डिस्क सबट्राक्टरमा टाँसेको छ तर टेन्टाकल्स फ्री छ। अब हाइड्राले आफ्नो शरीरलाई बेन्डिङ गर्छ। अब बेन्डिङ गर्दा के हुन्छ, टेन्टाकल सबट्राक्टरमा टाँसिन्छ। है बेन्डिङ गर्दा अब टेन्टाकल सबट्राक्टरमा टाँसिन्छ है, तर पेडल डिस्क फ्री हुन्छ। अब सवाल के छ भने अब तेस्रो स्टेपमा के हुन्छ भन्दा फ्री भएको पेडल डिस्कलाई हाइड्राले टेन्टाकल्सको नजिकमा लान्छ, त्यसलाई तिमी भन्दो रहेछौ लुपिङ मुभमेन्ट भन्दो रहेछौ है। त्यसो भए पहिला पेडल डिस्क टाँसिने, टेन्टाकल्स फ्री हुने, शरीर बेन्डिङ हुँदा टेन्टाकल्स टाँसिन्छ, पेडल डिस्क फ्री हुन्छ र फ्री भएको पेडल डिस्क टेन्टाकलको नजिकमा लान्छ, यसलाई लुपिङ भन्छ है। अब सवाल के छ, अब सवाल के छ भने यो अट्राइकसको ग्लुले कसरी लुपिङ मुभमेन्टमा हेल्प पुऱ्यायो भन्ने सवाल छ नि होइन, कसरी लिच लाइक मुभमेन्टमा हेल्प पुऱ्यायो भन्ने सवाल छ नि। हेर त, हेर हामीले हिजोको क्लासमा पढेको थियौँ निडोब्लास्ट सेल म्याक्सिमम टेन्टाकलमा हुन्छ है, हिजो पढेको थियौँ निडोब्लास्ट सेल भनेको म्याक्सिमम टेन्टाकलमा हुन्छ। त्यसो भए निडोब्लास्ट जहाँ छ निमाटोसिस त्यहीँ छ नि त, हो कि मतलब टेन्टाकलमा निडोब्लास्ट टेन्टाकलमा म्याक्सिमम छ। त्यसो भए निडोब्लास्ट जहाँ छ टेन्टाकल पनि त के अरे निमाटोसिस पनि त त्यही छ। त्यसो भए अट्रिकसको यो जुन ग्लु छ नि त्यो ग्लुले टेन्टाकल्सलाई सबट्राक्टरमा टसाउँदो रहेछ क्या। अब बुझौ कसरी लुपिङ मुभमेन्टमा हेल्प पुऱ्याउँछ, बुझौ बुझौ कि बुझेनौ? कसरी लुपिङ मुभमेन्टमा हेल्प पुऱ्याउँछ अट्रिकसले, बुझौ कसरी भन्दा सुन है, कसरी भन्दा अट्रिकसको यहाँ है, अट्रिकसको ग्लुले है, ग्लुले है टेन्टाकल्सलाई है, टेन्टाकल्सलाई के गर्छ सबस्ट्राटममा है, सबस्ट्राटममा के गर्छ टसाउँछ है। हो यसरी लुपिङ मुभमेन्टमा हेल्प पुऱ्याउँदो रहेछ है। अर्टिकसको ग्लुले टेन्टाकल्सलाई सबस्ट्राटममा टसाउँदो रहेछ। र तिमीलाई हिजो सोधेको थियो मलाई, सर यिनीहरूको काम पढ्नुपर्छ कि पढ्दैन त, पाँच पाँचवटा काम दिएको छु मैले, पाँच पाँचवटा हेर त, हेर एकचोटि पेनेन्टेन डिफेन्सको लागि भयो, प्रेलाई प्यारालाइज गर्छ। भर्बेनको काम प्रेलाई टसाउ के अरे क्याप्चर गर्छ। होलोट्रिकसले प्रे भनेको शिकारलाई टसाउँछ, तर अर्टिकसको ग्लुले लुपिङ मुभमेन्टमा हेल्प पुऱ्याउँछ। लुपिङ भनेको लिच लाइक मुभमेन्टमा। ल अब एउटा सेल सकियो, अब योभन्दा तिमीलाई धेरै चाहिँदैन, यो नै धेरै भयो भने। ल अब हामीले एउटा सेल सक्यो है। यहाँ हामीले यो पढिसक्यौँ है। अब हामी इन्टरस्टिटियल सेलमा आउँछौँ। यहाँ पनि छ इन्टरस्टिटियल सेल यहाँ है, ए इन्टरस्टिटियल सेल यहाँ है। ल अब यहाँ अब सबै सेलमा इन्डिभिजुअली पढाउन, यो दुईटा चाहिँ म पढाउँछु, अरू सेललाई मैले क्यारेक्टरबाट भन्छु है। ल हेर, अब एउटा सेल सक्यो, अब हामी दोस्रो सेलमा जान्छौँ है। हेर इन्टरस्टिटियल हेर है, इन्टरस्टिटियल सेल्स यहाँ है। अब यसको पहिला परिचय दिनु पर्यो इन्टरस्टिटियल सेल यहाँ है। यहाँ यो टेबलमा हेर त ल, एक्टोडर्ममा पनि इन्टरस्टिटियल सेल छ, इन्डोडर्ममा पनि इन्टरस्टिटियल सेल छ हैन। अब यहाँ मैले के भन्छु भन्दा, यहाँ है, यहाँ मैले इन्टरस्टिटियल सेलमा के भन्छु भन्दा बोथ एक्टोडर्म, यहाँ है, ectoderm and endoderm contain interstitial cells है, called totipotent cells help in regeneration है। कल्ड ल त्यो रिजेनेरेसनलाई तिमी कल्ड के भन्छ? एन1। मैले त्यसलाई पढाएको छु है कहीँ न कहीँ। हेर एक्टोडर्म इन्डोडर्म दुवैमा इन्टरस्टिटियल सेल हुन्छ, अगाडिको क्लासमा पनि भनेको छु।
एपिमर्फोसिस।
यसलाई सुन न, यसलाई कल्ड टोटिपोटेन्ट सेल भन्छ, हेल्प इन रिजेनेरेसन कल्ड, त्यसलाई तिमी के भन्छ? मर्फोल्याक्सिस भन्छ है, मर्फोल्याक्सिस भन्छ यहाँ, मर्फोल्याक्सिस है। र मर्फोल्याक्सिस भन्ने बित्तिकै सवाल के छ भने यहाँ है, if the body of hydra है, hydra cut into many pieces है, what will happens है, what will happens? एन्सरमा every cut piece will grow into new hydra, त्यसलाई तिमी कल्ड के भन्छ? That is called morphallaxis। अब बुझ्यौ? यो इन्ट्रान्समा आइसकेको क्वेसन है। त्यसो भए पोरिफेरामा पनि मर्फोल्याक्सिस र सिलेन्टरेटामा पनि मर्फोल्याक्सिस हुन्छ, बुझ्यौ? पोरिफेरामा पनि मर्फोल्याक्सिस हुन्छ, सिलेन्टरेटामा पनि मर्फोल्याक्सिस हुन्छ है। यहाँ तिमीलाई मैले अगाडिको क्लासमै भनेको छु नि, मर्फोल्याक्सिस भनेको नै बडीलाई जतिवटा पिसमा काट अथवा फ्रेगमेन्टमा काट, every cut piece will grow into new individual, त्यसलाई तिमीले मर्फोल्याक्सिस भन्छौ है। ल हेर, त्यसो भए टोटिपोटेन्टको हेर त ठ्याक्कै पोरिफेरामा जस्तो काम हुन्छ सिलेन्टरेटामा त्यस्तै। पोरिफेरामा टोटिपोटेन्सियललाई आर्कियोसाइट भनियो, आज सिलेन्टरेटामा टोटिपोटेन्सियललाई इन्टरस्टिटियल भन्छ। त्यसो भए इन्टरस्टिटियलको यो एउटा काम भयो कि हेर त रिजेनेरेसन है, एउटा काम भयो। ल भन, अब टोटिपोटेन्सियलको अर्को काम हुन त के हुन्छ? टोटिपोटेन्सियल हेल्प इन है, यो इन्टरस्टिटियलको अर्को काम हुन्छ, interstitial cell help in formation of, ल भन सिलेन्टरेटामा इन्टरनल बड कि एक्सटर्नल बड हुन्छ? ल भन त सिलेन्टरेटामा एक्सटर्नल बड हुन्छ कि इन्टरनल बड हुन्छ? हेल्प इन फर्मेसन अफ है, help in formation of external bud है।
External.
र भन त mode of external bud formation is called, त्यसलाई के भन्छ? जिमेसन है। मैले पढाएको छु भाइ, यो पोरिफेरमा यस्ता सारा संसार जिताएको छु है। Internal bud formation is called gemmulation है, external bud formation is called gemmation है। एक्सटर्नल बड फेभरेबल कन्डिसनमा फर्मेसन हुन्छ भनेको हो कि? And the mode of formation of external bud is called gemmation है। त्यसो भए इन्टरस्टिटियलको एउटा काम टोटिपोटेन्ट मतलब रिजेनेरेसन, यसको अर्को काम हुन्छ help in formation of external bud है। ल ल भन, अब टोटिपोटेन्टको अर्को काम के हुन्छ होला? ल भन त ल, टोटिपोटेन्सियल can है, can क्यापाबल अफ है, capable of giving rise to है, giving rise to any cell है, टाइप्स है, एनी सेल टाइप्स। त्यसो भए म एउटा क्वेसन सोध्छु है, can capable of giving rise to any cell types है। त्यसो भए मलाई एउटा क्वेसनको एन्सर देऊ त। इन हाइड्रा है, इन हाइड्रा कमा है निडोब्लास्ट है, हिजो पढेको are formed from है, are formed from भन। यस्तो क्वेसन सोधो मानु जाँचमा, यो राइट एन्सर हो भने यतिखेर अप्सनमा के हुन्छ होला? ल भन त, यतिखेर एन्सरमा के हुन्छ? In hydra cnidoblast are formed from. ल भन यतिखेर, ल भन त, यतिखेर यस्तो आयो भने यतिखेर एन्सर के हुन्छ?
Interstitial.
That is called interstitial cell है, इन्टरस्टिटियल सेल। यहाँ है अर्को क्वेसन छ, in hydra the reproductive है, रिप्रोडक्टिभ सेल्स are है, are probably है, प्रोबेबली फर्मड फ्रम। ल भन यतिखेर पनि एन्सर के हुन्छ न त? That is called interstitial cell नै हुन्छ है, इन्टरस्टिटियल सेल नै हुन्छ है। त्यसो भए तिमीलाई के के थाहा भयो भन्दा इन्टरस्टिटियल सेलको एउटा काम रिजेनेरेसन भयो, यो हामीले पहिला पनि बुझ्यौँ। अर्को काम फर्मेसन अफ एक्सटर्नल बड है, र त्यसलाई जिमेसन भनियो। Mode of external bud formation is called gemmation. र interstitial cell can capable of giving rise to any cell types है। ल अब सुन, अब सवाल के छ यहाँ है, यहाँ यो एक्टोडर्म हो, यहाँ है, यहाँ एक्टोडर्म छ, यहाँ है एक्टोडर्ममा पनि इन्टरस्टिटियल सेल छ है, अनि यहाँ इन्डोडर्म छ है, र यो इन्डोडर्ममा पनि इन्टरस्टिटियल सेल छ है। हिजो पढेको एक्टोडर्ममा जर्म ओर सेक्स सेल छ हैन, तर इन्डोडर्ममा जर्म सेल छैन है। हिजो हामीले पढेको थियौँ यो इन्टरस्टिटियल सेल दुवैमा छ, तर जर्म सेल एक्टोडर्ममा हुन्छ, इन्डोडर्ममा हुँदैन भनेर हामीले हिजो पढिसकेको छ। अब यहाँ है, यहाँ अब त्यसलाई म देखाउँछु वान बाई वान हेर है। यहाँ मैले एउटा एउटा न्युक्लियस भएको सेल देखाएको छु, यहाँ है एउटा एउटा न्युक्लियस भएको सेल देखाएको छु। यो सेलको नाम हो इन्टरस्टिटियल सेल। अब हेर है यहाँ, त्यसो भए इन्टरस्टिटियल सेल भनेको ग्रुपमा हुँदो रहेछ, ग्रुपमा है। र यो इन्टरस्टिटियल सेल एकुमुलेट भएर है, एक्युमुलेट भएर है, एक्युमुलेट भनेको एकत्रित भएर के बनेको हुँदो रहेछ? जर्म ओर सेक्स सेल बनेको हुँदो रहेछ र है। र अघि एउटा क्वेसन थियो नि, in hydra the reproductive cell भनेको नै जर्म सेल क्या, germ cell are probably form from भनेर सोधेको थियो नि, एन्सरमा के भन त? इन्टरस्टिटियल सेल। त्यसो भए इन्टरस्टिटियल सेलहरू एकुमुलेट भएर के बनेको हुन्छ? जर्म ओर सेक्स सेल बनेको हुन्छ है। र त्यो जर्म सेल अब मोडिफाइड भएर है भाइ, अब जर्म सेल मोडिफाइड भएर के बनेको हुन्छ भन्दा that is called gonads बनेको हुन्छ है, गोनेड्स बनेको हुन्छ है। र यो गोनेड्स भनेको नै के हो? टेस्टिज र ओभरी हो क्या, टेस्टिज र के भन्दा ओभरी हो। त्यसो भए अब यहाँ एउटा च्यानल फिट गर, एउटा के च्यानल फिट गर भन्दा यहाँ है, के च्यानल फिट गर भन्दा हेर, इन्टरस्टिटियल सेल एकुमुलेट भएर जर्म सेल बनो, जर्म सेल मोडिफाइड भएर गोनेड्स बनो भनेको टेस्टिज र ओभरी बनो। त्यसो भए अब यसो सोच्नु पर्दा हेर, एक्टोडर्ममा जर्म सेल छ, इन्डोडर्ममा जर्म सेल छैन। अब यही जर्म सेल हुँदैन गोनेड्स बनेको हुन्छ। त्यसो भए तिमीलाई कसले सोध्दैला? हाइड्रामा सुन है, हाइड्रामा जो गोनेड्स हुन्छ नि होइन, गोनेड्सको ओरिजिन है, ओरिजिन भनेर सोध्यो भने ल भन एक्टोडर्मल हुँदो रहेछ कि इन्डोडर्मल हुँदो रहेछ? ल बताउ त। ल ल त, एक्टोडर्मल हुँदो रहेछ कि इन्डोडर्मल हुँदो रहेछ गोनेड्सको ओरिजिन?
एक्टोडर्मल.
एक्टोडर्मल, स्वत एक्टोडर्मल हो है, स्वत एक्टोडर्मल है, यहाँ एक्टोडर्मल हो है।
Ecto.
तर सुन है, तर सुन है, तर इन जेलीफिस है, जेलीफिसमा हेर्छ, जेलीफिस रिप्रेजेन्ट गर्ने हो भने चाहिँ अब तिमीलाई जेलीफिस चाहिँ 11मा चाहिँ हाइड्राको पनि फोटो बनाएको हुन्छ ल्याबमा, तर हामीले हाइड्राको कुरो जान्दा भइगयो होइन।
इन्डोडर्मल पनि हुन सक्छ सर नि।
तर जेलीफिसमा चाहिँ के हुन्छ भन्दा यहाँ है, gonads are फर्मड फ्रम है, जेलीफिसको केसमा चाहिँ फर्मड फ्रम इन्टरस्टिटियल है सेल्स अफ इन्डोडर्म है। जेलीफिसको केसमा चाहिँ gonads are form from interstitial cells of endoderm. त्यसमा यो जुन जेलीफिस छ नि होइन, यसको केसमा चाहिँ गोनेड्सको ओरिजिन भनेको इन्डोडर्मल ओरिजिनको हुँदो रहेछ है। जेलीफिसमा चाहिँ इन्डोडर्मल इन ओरिजिनको हुँदो रहेछ है। तर हामीलाई जेलीफिस जानु छैन है, जेलीफिस किनभने 11 को ल्याबमा पनि फोटो बनाएको हुन्न, तर यसलाई चाहिँ नोट भनेर दिमागमा राख। हामीलाई जानु छ कसमा भन्दा हाइड्रामा है। र तिमीलाई आज हाइड्रामा के थाहा भन्दा सुन है, हाइड्रामा के थाहा भन्दा यहाँ के थाहा भन्दा गोनेड्स are formed from है, फर्मड फ्रम इन्टरस्टिटियल है सेल्स अफ है एक्टोडर्म है। एक्टोडर्म मतलब हाइड्रामा जो गोनेड्स हुन्छ नि होइन, त्यो गोनेड्स भनेको एक्टोडर्मल ओरिजिनको हुँदो रहेछ। हो, हामीलाई यो मतलब छ, यो मतलब छ है। यो जेलीफिस त क्वेसन बनाउने मान्छेलाई पनि थाहा हुँदैन है, तर 11मा त हाइड्रा त ल्याबमा पनि फोटो बनाएको हुन्छ नि त, तर हाइड्राको फोकस गर्दा हुन्छ। त्यसो तिमीलाई थाहा भयो कि हाइड्रामा गोनेड्सको ओरिजिन भनेको एक्टोडर्मल हुन्छ। यदि जाँचमा गोनेड्स are formed from भनेर सोध्यो भने पनि त्यतिखेर पनि एन्सर के हुन्छ, इन्टरस्टिटियल सेल नै हुँदो रहेछ है। अब गोनेड्स are formed from भनेर सोध्यो भने कहिले पनि जम्प सेल राख्दैन, किनभने डाइरेक्ट एन्सर हुन्छ, त्यो ठाउँमा के राखिदिन्छ, इन्टरस्टिटियल सेल। त्यसो भए अब एउटा च्यानल फिट गरेर त के के थाहा भयो हेर है, इन्टरस्टिटियल सेल दुवै लेयरमा हुन्छ, तर हाइड्राको केसमा चाहिँ एक्टोडर्मको इन्टरस्टिटियलबाट गोनेड्स बन्छ भने हाइड्रामा गोनेड्सको ओरिजिन चाहिँ एक्टोडर्मल भयो। तर जेलीफिसको केसमा चाहिँ इन्डोडर्मको इन्टरस्टिटियलबाट गोनेड्स बन्छ भने जेलीफिसमा चाहिँ गोनेड्सको ओरिजिन इन्डोडर्मल हुँदो रहेछ। अब सुन, अब यहाँ है, अब यहाँ नोट हेर है, नोट हाइड्रा जिनस हो है, स्पेसिस भनेको भोल्ग्यारिस हो है, भोल्ग्यारिस हो। अर्को हाइड्रा फस्का हुन्छ, फस्का है। अर्को हाइड्रा ग्याङ्गेटिका हुन्छ, हाइड्रा ग्याङ्गेटिका हुन्छ है। अर्को हाइड्रा के हुन्छ, भडिस हुन्छ, भडिस हुन्छ। अर्को हाइड्रा के हुन्छ, ओलिग्याक्टिस हुन्छ, ओलिग्याक्टिस है। ल भन, तर भन सबसे कमन स्पेसिस चाहिँ कुन हो जो तिमीले 11 को ल्याबमा पनि फोटो बनाएको छौ, सबसे कमनको है हो हाइड्रा भुल्गारिस नि होइन, यो चाहिँ मोस्ट कमन स्पेसिस हो है।
भुलगारिस।
र मोस्ट कमन स्पेसिस भनेको चाहिँ हो है, हाइड्रा भुल्गारिस लेखेको है।
लास्टमा के लेख्नुभयो सर?
अब हेर, अब कहाँ फर्स्ट कहाँ छ हौ भाइ,
लास्टमा सर, लास्टमा हाइड्रा ओली के हो सर?
हाइड्रा ओलिग्याक्टिस है, हाइड्रा ओलिग्याक्टिस है, ग्याक्टिस, हाइड्रा ओलिग्याक्टिस है। ल अब हेर, अब हाइड्रा भल्गारिस भनेको चाहिँ मोस्ट कमन स्पेसिस हो, तर जो कमन छ त्यसको चर्चा हुन्छ है, जो मोस्ट कमन छ त्यसको चर्चा हुन्छ। त्यसो अरूलाई उडाइदेऊ, अरू स्पेसिसलाई उडाउ है, अरूलाई उडाउ उडाउ है, र यो स्पेसिसलाई राख है, यो स्पेसिसलाई राख है, अरूलाई उडाउ, यो स्पेसिसलाई राख। हेर त तिमीले 11 को ल्याब होइन, 11 को ल्याबमा है क्लासिफिकेसन गर्दा के गरेको छौ थाहा छ? क्लासिफिकेसन गर्दा यो ड्रइङ पेपर हुन्छ, यो ड्रइङ पेपर हुन्छ, अब माथि त मार्जिन छोडिन्छ, त्यो त सबलाई थाहा छ होइन। यहाँ तिमीले डेट लेखेको हुन्छौ होइन, डेट लेखेको हुन्छौ, यहाँ हेडिङ म्युजियम स्पेसिमेन अथवा पर्मानेन्ट स्लाइड भनेर हुन्छ, यहाँ बिचमा फोटो हुन्छ र अन्त यहाँ साइडमा क्लासिफिकेसन हुन्छ कि हुँदैन? हुन्छ। तिमीले के गर्यौ, किङडम एनिमालिया है, फाइलमको नाम सिलेन्टरेटा है, क्लासको नाम हाइड्रोजोआ है, हाइड्रोजोआ है, अनि जिनस हाइड्रा है, species vulgaris, common name fresh water polyp भनेर गरेको याद भयो भाइ? आफ्नो कलेजमा गरेको याद भयो?
Yes sir.
हो, याद भयो नि होइन? हो, यस है। किनभने त मलाई किन थाहा भयो?
किनभने भाइ म त प्योर जुलोजीबाट डिग्री गरेको नि त, मलाई थाहा हुन्छ यस्ता ल्याबमा पनि के हुन्छ। हेर चाहिँ kingdom Animalia, phylum Coelenterata, Hydrozoa, Hydra vulgaris, fresh water blue है। अब यहाँ र अब यो हाइड्रा भुल्गारिस छ नि होइन, यो हाइड्रा भुल्गारिस भनेको बाइसेक्सुअल हाइड्रा हो। सुन है, यो बाइसेक्सुअल हाइड्रा हो र यो हाइड्रा भुल्गारिस बाइसेक्सुअल हो भने मे बियर है। अहिले भर्खर हामीले गोनाड्स भनेको छ नि होइन, सरी एकछिन भर्खर अहिले भर्खर हामीले गोनाड्स भनेको छ नि हेर त हाइड्रामा है। अनि हेर त मे बियर है मेनी टेस्टिस है, मेनी टेस्टिस हुन्छ भने त्यही बडीमा सिङ्गल ओभरी पनि हुँदो रहेछ है। हाइड्रामा मेनी टेस्टिस हुन्छ भने त्यही बडीमा सिङ्गल ओभरी पनि हुँदो रहेछ। त्यसो हाइड्रा भुल्गारिस जो कमन स्पेसिस हो, यो बाइसेक्सुअल हाइड्रा हो र Hydra vulgaris may bear many testis and single ovary. र यो हाइड्रा छ नि, हाइड्रा है प्रोट्रान्ड्रस है, बाइसेक्सुअल एन्ड प्रोट्रान्ड्रस है, प्रोट्रान्ड्रस एज वेल। अब हेर भाइ, बाइसेक्सुअल एन्ड प्रोट्रान्ड्रस, ल भन अर्थवर्म पनि बाइसेक्सुअल एन्ड प्रोट्रान्ड्रस है र हाइड्रा पनि बाइसेक्सुअल एन्ड प्रोट्रान्ड्रस। ल भन हाइड्रा प्रोट्रान्ड्रस हुँदा एज अ रुल ल भन त्यहाँ कुन फर्टिलाइजेसन हुन्छ? ल एनिवान?
क्रस।
यस गुड है, कुन फर्टिलाइजेसन हुन्छ? क्रस फर्टिलाइजेसन त भाइ। हेर यो लेभलमा सोध्छ भाइ क्वेसन है। As a rule cross fertilization it is asked in IOM 2016 teaching हस्पिटलमा सोधेको क्वेसन हो है। कसरी सोधेको छ यहाँ त, कसरी सोधेको छ यहाँ है, यहाँ कसरी सोधेको छ भन्दा कसरी भन्दा सेल्फ फर्टिलाइजेसन है, self fertilization does not occur in Hydra due to है, ड्यु टु हेर है, अप्सन एमा हर्माफ्रोडाइटिजम, हेर है हर्माफ्रोडाइटिजम, हेर है रियल क्वेसन हो है। बीमा प्रोटोगाइनस, सीमा प्रोट्रान्ड्रस है र डीमा that is call non है। अब एन्सर त दिनै परेन है, प्रोट्रान्ड्रस। यदि यही क्वेसन अर्थमको सोधेको भए, यही क्वेसन अर्थमको सोधेको भए
प्रोट्यान्डस।
यो अर्थवर्म पनि के हो?
प्रोटान्डस नै।
प्रोट्रान्ड्रस नै हो है। ल अब सुन, हाइड्रामा त्यसबाहेक क्रस फर्टिलाइजेसन हुन्छ है। ल भन क्रस फर्टिलाइजेसन हुन्छ, ल भन क्रस फर्टिलाइजेसन हुन्छ एन्ड ल भन एन्ड एक्सटर्नल कि इन्टर्नल? ल भन क्रस फर्टिलाइजेसन त छ एन्ड ल भन एक्सटर्नल कि इन्टर्नल हुन्छ न त?
एक्सटर्नल।
Cross fertilization, cross and external fertilization हुन्छ है, क्रस एन्ड एक्सटर्नल फर्टिलाइजेसन हुन्छ।
external.
ल भन किन, पहिला भन किन इन्टर्नल हुन नसकेको? ल भन त पहिला, ल भन त क्रस एन्ड एक्सटर्नल तिमीले भन्छौ हाइड्रामा फर्टिलाइजेसन भनेको हाइड्रामा फर्टिलाइजेसन क्रस एन्ड एक्सटर्नल हुन्छ, तर भन किन इन्टर्नल हुन नसकेको? हिजो पोरिफेरामा चाहिँ क्रस एन्ड इन्टर्नल भन्यौ होइन, हिजो तिमीले पोरिफेरामा पढ्दा थाहा छ नि क्रस एन्ड इन्टर्नल भनेको नि त, पोरिफेरामा चाहिँ क्रस एन्ड इन्टर्नल भनेर पढ्यौ तिमीले होइन, ल हेर त इन्टर्नल। तर आज हाइड्रामा तिमीले सिलेन्टरेटाको हाइड्रा रिप्रेजेन्ट गर क्रस एन्ड इन्टर्नल के अरे एक्सटर्नल भन्यौ। ल भन किन इन्टर्नल नभएको है? यहाँ हेर हिजो सम्झ त के अरे के अरे के अरे
डाइजेसन गरिदिन्छ। डाइजेस्ट गरिदिन्छ यसमा।
यस गुड गुड गुड। यहाँ हेर त जे होस् यो तिमीले जानु किन नि हेर न, हिजो पोरिफेराको केसमा नि ओस्टियाबाट स्पर्म चाहिँ क्याभिटीमा छिरेको छ नि होइन, पोरिफेराको केसमा अब यो ओस्टियाबाट स्पर्म क्याभिटीमा स्पोन्जोसेलमा छिरेको छ नि, अब यो स्पोन्जोसेलको काम त डाइजेस्ट होइन नि त, स्पोन्जोसेलको काम त डाइजेस्ट भएन होइन। तर यदि म भन्छु है, यहाँ त मैले यहाँ लेखेको छु न, यदि है यदि स्पर्म है स्पर्म माउथ, अब यहाँ छिर्ने भनेको माउथबाट हुन्छ है भाइ, किनभने माउथबाट यहाँ पोर्स भने त हुँदैन नि त भाइ, पोरिफेरामा नै पोर्स बियर। यदि स्पर्म माउथबाट ग्यास्ट्रोभास्कुलर क्याभिटीमा है पुग्यो भने है भने त्यो स्पर्मलाई है, त्यो स्पर्मलाई ग्यास्ट्रोभास्कुलर क्याभिटीले के गरिदिन्छ? डाइजेस्ट गरिदिन्छ है, डाइजेस्ट गरिदिन्छ। ल भन त अब हेर, किनभने ग्यास्ट्रोभास्कुलर क्याभिटी अन्तमा त ग्यास्ट्रोको अर्थ त डाइजेसन हो। अब बुझौ, अब कन्सेप्ट बुझौ ल, सबले बुझौ। यदि हाइड्राको केसमा स्पर्म माउथबाट क्याभिटीमा छिरो भने त्यो स्पर्मलाई त्यो ग्यास्ट्रोभास्कुलर क्याभिटीले डाइजेस्ट गरिदिन्छ क्या। अब स्पर्म डाइजेस्ट भइदियो भने कहाँबाट फर्टिलाइजेसनको कुरा आउँछ होइन, तर फर्टिलाइजेसन क्रस एन्ड एक्सटर्नल हुँदो रहेछ। ल भन, अब एक्सटर्नल पनि कहाँ हुन्छ ल बताऊ, त्यसलाई मैले अप्सन दिन्छु है। ल भन, तिमीले हाइड्रामा फर्टिलाइजेसन क्रस एन्ड एक्सटर्नल भन्नु ठिक छ है, क्रस एन्ड एक्सटर्नल भन्यो। ल भन, अब त्यो एक्सटर्नल फर्टिलाइजेसन ल भन टेक्स प्लेस इन भन्छ। ल भन कहाँ हुन्छ? Any one? Option A पानी, यहाँ पानी, बी आकाश, आकाश, सी धरती, धरती भनेको जमिन है, र डी बडी सर्फेस।
On the body.
ल बताऊ।
Body surface.
Body surface.
पहिला भनेको छ पनि यहाँ पनि यहाँ यहाँ है, यहाँ मैले बोलेको सुन त, कि त पानी कि त बडी सर्फेस हो, किन हाइड्रा त पानीमा बस्ने हो, आकाश भनेको त मैले धन जस्ट जोकिङ मात्रै गरेको होइन, कि त पानी कि त बडी सर्फेसमा नै हुन्छ। त्यसो भए cross and external takes place in कहाँ भन्दा that is call body सर्फेसमा है, external takes place in body सर्फेसमा है। अब त्यो बडी सर्फेसमा पनि कसरी यहाँ त यहाँ म तिमीलाई देखाउँछु है। यहाँ पहिला हेर, सबले अगाडि हेर है। यहाँ यो हामीले पढिसकेको छ, यो हामीले पढिसकेको छ। Ectoderm, endoderm contain interstitial totipotent help in regeneration morphallaxis, interstitial cell help in external bud formation called gemmation, interstitial accumulate to form germ cell, modify to form gonads. Ectoderm हामीले पढिसकेको छ है। सुन, अब मैले बोलेको सुन भाइ, अब मैले बोलेको सुन है। यहाँ हेर, अब यो त बुझ्यो होइन, अब तिमीलाई मैले देखाउँछु हेर है। यहाँ हेर, मैले तिम्रो आँखो सामुने जुन एउटा फोटो बनाएको छ नि हेर है, ए म्युट गर न हो केटा, यहाँ हेर, यहाँ हेर, तिम्रो आँखा सामने मैले जुन फोटो बनाएको छु नि हेर, हेर्दैछौ है, यो हाइड्रा भुल्ग्यारिस हो, हेर्दैछौ है, यो हाइड्रा भुल्ग्यारिस हो। एकदम ध्यान दिएर सुन, अझ एक दुईवटा क्वेसन पनि प्र्याक्टिस हुन्छ यसबाट। यो माउथ हो, मैले यहाँ टेन्टाकल देखाइनँ है, यो माउथ हो है। अब हेर, यो पानीको सबट्याक्टामा एट्याच भएर बसेको अहिले यो हाइड्रा भुल्ग्यारिस हो, बाइसेक्सुअल हाइड्रा हो है। अब हेर, अब यो हाइड्रा भुल्ग्यारिसको देखाउ, यहाँदेखि यहाँ हेर पख है, मैले अर्को मार्कर युज गर्छु है। हेर, यो बडी सर्फेस हो, किनभने एक्टोडर्म भनेको त बडी सर्फेस न हो, यो एक्टोडर्म हो। अब यो एक्टोडर्ममा मेनी टेस्टिस हुन्छ, अहिले भर्खर पढेको हो किन भन्नु त ल, मेनी टेस्टिस र सिङ्गल ओभरी भने त एक्टोडर्ममा नै हुन्छ है। र यो भनेको सिङ्गल ओभरी हो है, यो भनेको सिङ्गल ओभरी हो, मेनी टेस्टिस सिङ्गल ओभरी हो। अब सुन है, अब हेर, अनि यो के हो, यसलाई भन्छ पेडल डिस्क। जुन ठाउँबाट सबट्याक्टमा टाँसिन्छ नि भाइ, यो ठाउँमा तिमी के भन्छ पेडल डिस्क। अब हेर है, अब हेर है, अब मैले बोलेको सुन है भाइ। अब हेर त, हाइड्राको जुन ठाउँ पानीको सबट्याक्टमा अट्याच भएर बएको हुन्छ नि, मतलब पोइन्ट अफ अट्याचमेन्ट भनेको त्यतातिर के हो, प्रोक्सिमल इन्ड हो। हेर है भाइ, प्रोक्सिमल इन्ड हो है। अनि फार फ्रम the attachment, हेर त भाइ, फार फ्रम the attachment भनेको यो के हो, यो चाहिँ डिस्टल इन्ड हो क्या। ए हेर त है, त्यसलाई मैले काहीँ न काहीँ भनेको छु नि, प्रोक्सिमल र डिस्टल कसरी छुट्याउँछ भन्दा सुन है भाइ, यो प्रोक्सिमल र डिस्टल कसरी छुट्याउँछ भने नि भाइ है, डिस्टल कसरी छुट्याउँछ भने पोइन्ट अफ अट्याचमेन्ट है, पोइन्ट अफ अट्याचमेन्ट भनेको प्रोक्सिमल हुन्छ है, फार फ्रम the attachment है, फार फ्रम the attachment भनेको डिस्टल हुन्छ है। त्यसो भए आफ्नो क्वेसन सोध्यो, टेस्टेस अफ हाइड्रा, यहाँ है, अप्सन एमा प्रोक्सिमल हाफ, यहाँ है हाफ, बीमा डिस्टल हाफ। ल भन अब एन्सर के दिने answer?
Distal half.
Oh yes good. हेर त यहाँ है, यो यहाँ भाइ यो डिस्टल हाफ हो है, यो प्रोक्सिमल हाफ हो क्या। अब क्लियर भयो सबलाई, क्लियर भयो? टेस्टिस भने बित्तिकै यो डिस्टल हाफतिर हुँदो रहेछ।
Pedal disc के भन्नुभयो सर? Pedal disc.
Pedal disc भनेको तिमीलाई थाहा छ भाइ, म फेरि प्याक्क भनिदिन्छु नि फेरि, तिमी सुन है भाइ, यहाँ तिमी यो मुढा हो सम्झि, यो सम्झि मुढा है भाइ, यो मुढा हो, यो मुढा भनेको त थाहा छ नि भाइ, मुढा थाहा छ नि बस्ने हो, यो मुढा हो।
यस।
ल भन, तिमी मुढामा थुचुक्क बस्नु पर्यो भने के राख्छौ? ल भन त भाइ, तिमी मुढामा बस्नु पर्यो भने थुचुक्क के राख्छौ? फ्याट्ट म भनिदिउँ नेपालीबाट
भन्दिनँ।
के नभनिदिउँ? ल म भन्दिनँ है। ल तिमीलाई थाहा भइसक्यो, बुझ्नेले बुझिसक्यौ। हाइड्रा सुन न है, हाइड्रा जुन ठाउँबाट पानीको सबट्याक्टामा टाँसिन्छ नि, यो टाँसिने ठाउँलाई यो पेडल डिस्क भन्छ क्या, बुझ्नु नि भाइ? अब तिमी कान्छ हेर त, तिमीले यो राख्छौ कि राख्दैनौ त मुढामा? यो राख्छौ कि राख्दैनौ यो मुढामा?
सर डब्लु भन्नु न, डब्लु।
हो हो हो, बुझ्नु नि भाइ? तिम्रो यो भने जस्तै हाइड्राको पेडल डिस्क हो क्या, बुझ्यौ अब? बुझ्यौ अब? ल अब फेरि मैले त्यसलाई नेपालीबाट भनिनँ, फेरि आफ्नो त डाइरेक्ट नेपालीबाट निक्लिन्छ कि, त्यही मैले भनिनँ। ल अब त बुझ्नु नि सबैले, प्रोक्सिमल भनेको तलतिर, डिस्टल भनेको माथितिर है। ल मतलब सबट्याक्टियमतिर टाँसेको प्रोक्सिमल, डिस्टल भनेको माथितिर है। ल अब सुन, अब यति मैले भनिसके पछाडि अब हेर, अब यहाँ अर्को फोटो बनाउनु पर्ने भयो। यहाँ हेर पखै, यहाँ बुझाउने के अरे। ल अब तिमी हेर है, ब्याग कहाँ छ, कहाँ छ हौ, ब्याग कता छ भन त?
सर अलिकति ब्याक गरिदिनु न, ब्याक। ब्याक ब्याक के ब्याक हो सर।
यो ल हेरिहाल केटा, हेरिहाल।
होइन यो होइन अर्को हो। भयो सर, होस् सर, छोडिदिनु।
ल ल भयो नि भयो। अनि के छोडिदिनु भन कान्छ, किन छोड्नु पढाइको कुरालाई, किन छोड्नु भन त? अझै ब्याग
उतापट्टि हो कि सर, सेकेन्ड लास्ट हो।
सेकेन्ड लास्ट भनेको कता छ? अब यो भनेको यो त पढिसकेको क्या, यो रेडिमेड स्लाइड हो क्या, अघि मैले हातले पनि पढाइदिइसकेको छु।
हस् सर।
यो त यो पढिसक्यो नि धेरै धेरै सबै कुरो पढियो त, यो रेडिमेड स्लाइड देखाएको हो, तर लेख्नेको चाहिँ मैले
होइन कि सर, त्यो बाइसेक्सुअल हाइड्रा लेखाउनु भएको थियो नि, त्यो भनेको कि।
ए पख है पख, ए ए देख्यो अब यहाँ आयो।
भयो सर।
ल अब बुझ्यो नि। ल अब एकचोटि फेरि हेर, यहाँ हेर, फेरि हेरि देखिहाल्यो नि होइन। ल अब मैले एक्स्ट्रा फर्टिलाइजेसन मैले भन्न आँटेको थिएँ क्या तिमीलाई। ल पक्कै म आइहाल्छु। ल अब हेर है, ल अब हेर त। ल मैले अझै फोटो बनाउनु बाँकी छ है। अब हेर, अब पानीको सबट्याक्टामा यो पनि हाइड्रा बुल्गारिस हो, यो पनि बाइसेक्सुअल हाइड्रा है। ल हेर, यो पनि बाइसेक्सुअल हाइड्रा हो। ल हेर है, अब यसको पनि एक्टोडर्ममा मेनी टेस्टिस, यहाँ एक्टोडर्ममा सिङ्गल ओभरी छ है। ल हेर, अब सवाल के छ भने बित्तिकै के हुन्छ सुन है भाइ, यो हाइड्राको टेस्टिस देखो नि भाइ, टेस्टिस, यो टेस्टिसले स्पर्म पानीमा रिलिज गरिदिन्छ भाइ। यो हाइड्राको स्पर्म हो र हाइड्राको स्पर्ममा टेल हुन्छ नि भाइ, हेड पनि हुन्छ, तर यहाँ चाहिँ मिडल पिस हुन्न है भाइ, टेल हुन्छ, हेड हुन्छ, मिडल पिस हुन्न है। ल हेर, अब टेल छ भने यो स्पर्म त मोटाइल भयो नि त। अब यो स्पर्मलाई नि, यो स्पर्म मोटाइल स्पर्मलाई नि, यो हाइड्राको यो स्पर्म रिलिज भयो नि होइन, यो स्पर्मलाई नि यो हाइड्राको ओभरीले सक गरिदिन्छ। बुझ्यौ? यो स्पर्मलाई यो हाइड्राको ओभरीले सक गरिदिन्छ र यो हाइड्राको जो स्पर्म रिलिज बनि यहाँ पनि सेम रेसिप्रोकल है, यो स्पर्मलाई यो ओभरीले सक गरिदिन्छ क्या। त्यसो भए तिमी भन त, यसको स्पर्मलाई यो हाइड्राको ओभरीले सक गरो र यो हाइड्राको स्पर्मलाई यो हाइड्राको ओभरीले सक गरो नि होइन। त्यसो भए फर्टिलाइजेसन कहाँ भयो? क्रस एन्ड एक्सटर्नल, कस्तो अचम्म हेर नि भाइ, cross and external takes place in, ल भन, cross and external takes place in, ल भन म के लेख्छु होला भाइ? हाइड्रामा फर्टिलाइजेसन एक्सटर्नल, ल भन, टेक्स प्लेस इन, ल भन त, इन Body surface. हेर ल भन, अब बडी सर्फेसको पनि कहाँ पुरा हुँदो रहेछ? नौलो ओभरीमा। भाइ बुझौ, भाइ बुझौ खोइ त, किनभने टेस्टिस र ओभरी कहाँ छ? एक्टोडर्ममा हो कि नै? टेस्टिस र ओभरी त एक्टोडर्ममा छ नि त। त्यसो भए external fertilization takes place in कहाँ त? बडी सर्फेसको पनि ओभरीमा पुरा हुँदो रहेछ है। ओभरीमा हेर त, नौलो कुरा आज तिमीलाई थाहा भयो कि भाइ, बडी सर्फेसको पनि ओभरीमा पुरा हुँदो रहेछ। ल अब त्यस पछाडि तिमी जाऊ लार्भा है। अब तिमी जाऊ लार्भा है। हेर अब यो लार्भामा जाऊ त तिमीले हाइड्रामा लार्भा के छ हेर है। हेर हाइड्रामा है, हाइड्रामा यहाँ है अन्डा फुटेर है, फुटेर डाइरेक्ट यङ हाइड्रा निस्कन्छ है। हाइड्रामा अन्डा फुटेर डाइरेक्ट यङ हाइड्रा निस्किन्छ, मतलब नो लार्भल स्टेज है। हाइड्रामा लार्भल स्टेज हुन्न, नो लार्भल स्टेज। त्यसो भए यहाँ के हुन्छ? हाइड्रामा डाइरेक्ट डेभलपमेन्ट हुन्छ है। मैले तिमीलाई भने हाइड्रामा लार्भा, सुन न, हाइड्रामा अन्डा फुटेर डाइरेक्ट यङ हाइड्रा निस्किन्छ, मतलब हाइड्रामा नो लार्भल स्टेज, तर तिमी के भन्छ? डाइरेक्ट डेभलपमेन्ट भन्छ। अब हेर यहाँ जुन यङ हाइड्रा निस्क्यो भने नि, अन्डा फुटेर डाइरेक्ट यङ हाइड्रा निस्क्यो भने नि होइन, यङ हाइड्रा निस्क्यो भने नि हो, त्यो जुन यङ हाइड्रा छ नि भाइ, त्यो यङ हाइड्रालाई तिमी कल के भन्छ होला भन त ल। भन्नु त त्यो यङ हाइड्राको नाम के होला? हेर त लार्भा, सुन न, अन्डा फुटेर डाइरेक्ट यङ हाइड्रा निस्क्यो है, अब मतलब लार्भा छैन तर डाइरेक्ट डेभलपमेन्ट भन्यो नि, तर त जो यङ हाइड्रा निस्केको छ नि त्यो यङ हाइड्रालाई तिमी के भन्छौ थाहा छ? That is call hydrilla भन्छ है। त्यसलाई हाइड्रुला भन्छ, ओर हाइड्राटुबा है, ओर हाइड्राटुबा। हेर अब कतिवटा किताबमा नि भाइ, यहाँ त कतिवटा किताबमा नि हाइड्राको लार्भाको नाम के हो भनेर सोधे लेखेको हुन्छ नि, कतिवटा किताबमा के लेखिदिएको हुन्छ, हाइड्राको लार्भाको नाम के हो भनेर लेख्यो भने नि भाइ, लेख्दा हाइड्रुला भनेर टिक लगाइदिएको हुन्छ। त्यो गल्ती कुरो भाइ, बुझ्यो भाइ, त्यो गल्ती कुरो। हाइड्रुला भनेको त यङ हाइड्राको नाम हो, जो अन्डा फुटेर निक्लिने यङ हुन्छ नि यङ हाइड्रा, त्यो यङ हाइड्राको नाम चाहिँ के हो? हाइड्रुला हो क्या, यो लार्भा होइन क्या। यदि तिमीलाई यस्तो क्वेसन सोधो, अब भने एन्सर के दिने? लार्भा अफ हाइड्रा is है, लार्भा अफ हाइड्रा is भनौँ यहाँ है, अप्सन एमा मानौ, अप्सन एमा हाइड्रुला है, हाइड्रुला, बीमा मानौ नन छ, ल भन अब भन केमा टिक लाउने?
ननमा।
ननमा।
ननमा टिक लाउ भाइ, ननमा। फेरि जाँचमा जान्ने भएर यति भन्दा भन्दै जान्ने भएर हाइड्रुलामा टिक लगायो भने भाइ मेरो भन्नु तिमीलाई केही पनि छैन भाइ, किनभने म पनि एमएससी डिग्री गरेर आएको मान्छे हुँ है, म पनि लडतर मान्छे होइन भाइ, म पनि एमएससी डिग्री गरेको जुलोजीबाट होइन। त्यसो भए हाइड्रा
हाइड्रुलाको अर्को नाम हाइड्रोटुबा हो सर।
हाइड्रोला अथवा हाइड्राटुबा पनि भन्छ है, हाइड्राटुबा पनि भन्छ, हाइड्राटुबा। सुन, लार्भा अफ हाइड्रा भनेर सोधो, नन पनि छ अप्सनमा, हाइड्रुला अथवा हाइड्राटुबा त्यो जे राखो एन्सर जानुपर्छ ननमा जानुपर्छ, त्यो सम्झिराख है भाइ, एन्सर ननमा टिक लाउनुपर्छ, यो पनि याद गरिराख। अब मानौ ननै छैन, ल भन अप्सनमा नन छैन, नन छैन भने यतिखेर तिमीले बाध्य भएर केमा टिक लाएर आउनु पर्यो भाइ भन त ल। नन छ भने त
हाइड्रोला।
हाइड्रोला।
ननमा टिक लगाइदिइहाल्छौ है, नन छैन भने यतिखेर फेरि हाइड्रुलामा टिक लाउन पाइयो है, तर नन हुँदाहुँदै ननमा हुँदाहुँदै हाइड्रुलामा टिक लाउन पाइँदैन।
हाइड्रोला।
नन छैन भने मात्रै एउटा स्थिति आउँछ, त्यतिखेर हाइड्रुलामा टिक लाउन पाइन्छ, तर नन हुँदाहुँदै अरूमा टिक लाउन पाइँदैन। ल सुन, अब यहाँ हेर, त्यसो भए यत्रो पढायो भने त भइगयो नि त कान्छा, राम्रो कन्सेप्ट क्लियर भयो कि भएन भन त तिमीलाई? भाइ राम्रो कन्सेप्ट क्लियर भयो कि भएन भनी एकचोटि रिभिजन गर त।
सर यङ हाइड्रा भनेको भए चाहिँ हाइड्रोला लगाउनु पर्थ्यो होइन
के अरे भाइ, नन अप्सनमा सम्झ्यौ, नन छैन भने मात्रै हाइड्रुलामा छ टिक लाउन मिल्यो होइन।
सर? यङ हाइड्रा भनेको भयो भने सर,
कस्तो अरे?
यङ हाइड्रा भनेको भए हाइड्रो लगाउने होइन सर?
यस यस यस, यङ हाइड्रालाई हाइड्रुला भन्छ भइगयो, यङ हाइड्रा भनेर सोध्यो त हाइड्रुला भइगयो नि त एन्सर त सोध।
हाइड्रोलामा।
ल अब एकचोटि माथिबाट हेर त ल, के के तिमीलाई थाहा भन्दा इन्टरस्टिटियल सेल दुवै लेयरमा हुन्छ है, जर्म सेल बाहिरको लेयरमा मात्रै छ। हाइड्रामा गोनाड्सको ओरिजिन एक्टोडर्मल सम्झिने, जेलीफिसमा इन्डोडर्मल सम्झिने, यो उत्कृष्ट हो। हाइड्रा भुल्गारिस भनेको कमन स्पेसिस हो, त्यो बाइसेक्सुअल हो, Bisexual hydra may bear many testes and single ovary. Hydra is protandrous as a rule cross है and external takes place in body surface को ओभरीमा। हाइड्रामा अन्डा फुटेर डाइरेक्ट यङ हाइड्रा निस्किन्छ, त्यो यङ हाइड्राको नाम हाइडुला हो। यति पढ्यो भने त कान्छा यसै गरी मैले पढाइदिएको र तपाईँ कोही विद्यार्थी यति खुसी भइरहेको थियो नि त्यो 2016 आइएमको केसमा है, किनभने त्यो डेप्थ क्वेसन है भाइ। हाइड्रामा सेल्फ फर्टिलाइजेसन हुँदैन किन भनेर सोधेको थियो नि, त्यो डेप्थ क्वेसन हो है। ल हेर, अब हेर भाइ, मैले यो पनि सकाएँ, यो पनि सकाएँ, इन्टरस्टिटियल पनि सकाएँ। इन्टरस्टिटियल पढाउँदा भाइ तिमीलाई मैले जर्म सेलको बारेमा पनि भने है। अब तिमीले छुट्टै पढ्नु परेन भाइ, जर्म सेल छुट्टै पढ्नु परेन हेर त। त्यसो भए हेर यहाँ जर्म सेल छ नि हेर त, ए हेर जर्म सेल छ नि हेर त। अब हेर, त्यसो भए तिमीलाई के के थाहा भन्दा यहाँ के के थाहा भन्दा यहाँ अघिको फोटोमा जाऊ, अघिको फोटोमा जाऊ, निडोब्लास्ट पढाएँ, इन्टरस्टिटियल पढाएँ। इन्टरस्टिटियल पढाउँदा तिमीलाई मैले जर्म सेलको बारेमा पनि भने। ल र अब अरू हेर त, इपिथेलियो ग्ल्यान्डुलो सेन्सरी छ नि होइन, म त्यतातिर जान्छु है। तँलाई यी सबै मैले दिइहाल्छु है। यहाँ यो लेयरमा जर्म सेल, सेक्स सेल पनि छ है, र यो लेयरमा अर्को नर्भ सेल छुटेको छ है भाइ, नर्भ सेल्स पनि हुन्छ। अब यो पनि पढाइयो, जर्म सेल पनि पढायो। अब let's start, यो पहिला सकौँ, यो सकौँ, यो सकौँ है, अनि हामी भित्रको लेयरतिर जाउँ है। अब इपिथेलियो मस्कुलर सेल, अब यति लामो छैन है भाइ। अब तिमी जाऊ एक्टोडमको है, एक्टोडमको इपिथेलियो मस्कुलर सेलमा जाऊ तिमी, इपिथेलियो मस्क्युलर सेलमा। ल भन, अब तिमी मनमा नै सोच त भाइ, यो सेलमा कतिवटा पार्ट हुन्छ होला? ल भन त, यो सेलमा कतिवटा पार्ट हुन्छ देख्यौ? ल भन त, यो सेलमा कतिवटा पार्ट हुन्छ होला? नामै इपिथेलियो मस्कुलर सेल भन्छ नि होइन, तिमी सोच त यो सेलमा कतिवटा पार्ट हुन्छ होला? नामबाट क्लियर छ कतिवटा पार्ट?
दुईटा।
दुईटा पार्ट हुन्छ है। यहाँ म तिमीलाई देखाउँछु है। ल सुन त, अब हेर है, हेर मैले तिम्रो आँखो सामुने जुन एउटा फोटो बनाएको छु नि भाइ, एउटा फोटो फेरि आफूलाई चाहिँ फोटो बनाइदिइहाल्छु कि मैले, हेर है, हेर यो भनेको एउटा न्युक्लियस है, हेर है, एउटा न्युक्लियस है। र यो फोटो कसको भन्दा यहाँ हेर फिगर एपिथेलियो मस्क्युलर सेल, यहाँ हेर यो एपिथेलियो मस्कुलर सेल हो है। त्यसो भए एपिथेलियो मस्कुलर सेल भनेको कस्तो हुँदो रहेछ? टल एन्ड युनिन्युक्लिएटेड हुँदो रहेछ है, टल एन्ड युनिन्युक्लिएटेड हुँदो रहेछ, जसमा दुईटा पार्ट हुन्छ है। यो भनेको फ्री इन्ड हो, यहाँ हेर भाइ, यो एपिथेलियो मस्कुलर सेलको यो चाहिँ फ्री इन्ड हो है, र यो न्यारो इन्ड हो है, यो चाहिँ न्यारो इन्ड हो क्या है, र यो फ्री इन्ड यो न्यारो इन्ड हो नि। अब यो फ्री इन्ड भनेको नै एपिथेलियल पार्ट हो क्या भाइ, यो चाहिँ एपिथेलियल पार्ट हो होइन है, र न्यारो इन्ड भनेको नै यो चाहिँ मस्कुलर पार्ट हो क्या। त्यसो भए यो सेलमा दुईटा पार्ट हुँदो रहेछ, एउटा एपिथेलियल पार्ट भनेको फ्री इन्ड, अर्को मस्कुलर पार्ट भनेको न्यारो इन्ड है। अब यो दुईटा पार्ट छ नि भाइ, दुईटा पार्टको आफ्नो काम हुन्छ। एपिथेलियल पार्टको काम भनेको फ्री इन्डको पनि आफ्नै हुन्छ होइन, तर मस्कुलर भनेको न्यारो पार्टको पनि आफ्नै हुन्छ है। अब हेर त, यो एपिथेलियल पार्ट अथवा फ्री इन्ड कन्टेन्ट है, कन्टेन्ट यो पार्टमा के हुन्छ? कन्टेन्ट क्युटिकल फर्मिङ ग्रानुल्स हुन्छ है, यसमा क्युटिकल फर्मिङ ग्रानुल्सहरू पाइन्छ है। तर न्यारो इनलाई मस्कुलर पार्ट भने नि, र यो मस्कुलर पार्टमा के हुन्छ? कन्टेन्ट है। यहाँ चाहिँ कन्टेन्ट के हुन्छ तिमीलाई थाहा छ भाइ? यहाँ है, यहाँ कन्टेन्ट कन्ट्राक्टाइल है, कन्ट्राक्टाइल मस्क्युलर फाइब्रिल्स हुन्छ है। र तिमीलाई थाहा छ भाइ, त्यो कन्ट्राक्टाइल मस्कुलर फाइब्रिललाई तिमी कल के भन्छ होला भाइ? ल भन त भाइ, त्यही भएर न मस्कुलर पार्ट भनेको यी निलो। हेर त, न्यारो इनलाई मस्कुलर पार्ट भनेको किन? किनभने कन्टेन्ट कन्ट्राक्टाइल मस्कुलर फाइब्रिल्स हुन्छ, त्यो कन्ट्राक्टाइल मस्कुलर फाइब्रिललाई तिमी के भन्छ? मायोनिम्स भन्छ। ल भन भाइ, यहाँ मायोको अर्थ के भयो भाइ? मायोको अर्थ के भयो? हेलो,
मसल।
मसल हो।
मसल्स है। मायोको अर्थ के हुन्छ? मसल्स हुन्छ। ल कहाँ छ भन त, मायोको अर्थ हुन्छ मसल क्या। अब हेर, र यो यस मायोनिम्सलाई मायो फाइब्रिल्स पनि भन्छ है, मायो फाइब्रिल्स पनि भन्छ है।
मायोनिम्स हो त।
त्यसो भए आज तिमीलाई एउटा कुरो के थाहा भन्दा, फ्री इन भनेको नै एपिथेलियल पार्ट हो, जसमा क्युटिकल फर्मिङ ग्रानुल्स पाइँदो रहेछ भने न्यारो इन भनेको नै मस्कुलर पार्ट हो। किन? जसमा कन्ट्राक्टाइल मस्कुलर फाइब्रिल हुन्छ, त्यो कन्ट्राक्टाइल मस्कुलर फाइब्रिललाई मायोनिम्स अथवा मायोफाइब्रिल भन्दो रहेछ। अब तिमीले काम देऊ है, अब तिमीले यो सेलको हामीलाई काम थाहा भयो, अब काम दिनुपर्छ है। हेर, त्यसो भए इपिथेलियल पार्टको काम अलग हुन्छ है। इपिथेलियल पार्टको काम के के भयो? एउटा ल भन त, इपिथेलियल पार्टमा क्युटिकल फर्मिङ ग्रानुल्स हुन्छ भने इपिथेलियल पार्टको काम के हो? एउटा काम हुन्छ क्युटिकल फर्मेसन है। ल भन, अब क्युटिकल बन्यो भने ल भन त हाइड्राको शरीरले प्रोटेक्सन पायो कि पाएन भन त ल भाइ। ल भन त, दुईटा काम भयो कि भएन त इपिथेलियल पार्टको? एउटा काम क्युटिकल बनाउने, अब क्युटिकलले शरीरलाई के दिन्छ? प्रोटेक्सन दिने काम गर्छ। तर मस्कुलर पार्ट है, मस्कुलर पार्टमा मायोनिम्स है, हेर त भाइ, मायोनिम्स छ भने ड्यु टु है, due to contraction of myonemes है, due to contraction of myonemes, किनभने मायोनिम्स भनेको त कन्ट्राक्टाइल नेचरको हुन्छ। कन्ट्राक्सन अफ मायोनिम्स, मायोनिम्सको कन्ट्राक्सनबाट के हुन्छ? That is काम सर्टेनिङ है, सर्टेनिङ एन्ड के भन्छ बेन्डिङ अफ बडी। ल भन भाइ, ओके खै भाइ, ओके भनेको अब बुझौ भाइ, बुझौ। त्यसो भए भन त समग्रमा इपिथेलियल पार्टको काम कतिवटा हुँदो रहेछ? इपिथेलियल पार्टको काम समग्रमा भन त एकमुष्ट तिनवटा भन्नु पर्यो।
दुईटा।
Epithelial muscular part, epithelial muscular सेलको काम सोधेको थिएँ मैले। इपिथेलियल मस्कुलर सेलको काम समग्रमा कतिवटा हुन्छ? तिनवटा। एउटा क्युटिकल फर्मेसन गर्ने, अर्को शरीरलाई प्रोटेक्सन दिने र अर्को काम भनेको सर्टेनिङ एन्ड बेन्डिङ अफ के भन्छ बडी। र सुन, अब तिमीलाई थाहा भयो सर, यो त सब्जेक्टिभ थाहा भयो हैन। अब यसको जो अब्जेक्टिभ क्वेसन छ नि हैन, सोध्ने अब्जेक्टिभ क्वेसन चाहिँ कसरी जाँचमा सोध्न सक्छ भन्दा एउटा अब्जेक्टिभ क्वेसन हेर्दा यहाँ है, एउटा अब्जेक्टिभ क्वेसन हेर, हाइड्रा सडनली है, सडनली कन्ट्र्याक्ट है, कन्ट्र्याक्ट it's body है, body due to presence of, ल भन एन्सर के होला?
मायोनिम।
ल भन त मायोनिम्स है। अब तिमीलाई मायोनिम्स छुट्टै राख्दैन, पुरै अप्सन राखिदिएको हुन्छ, एपिथेलियो मस्क्युलर सेल भनेर पुरै नाम राखिदिन्छ भाइ। तर किन मायोनिम्स राख्दैन भन त ल? त्यसलाई पुरै राखिदिन्छ, यो सेलको नामै पुरै राखिदिन्छ किन? तर किन मायोनिम्स राख्दैन? किनभने यसरी सुन त, किनभने यहाँ र किन मायोनिम्स अप्सनमा राख्दैन भने किनभने यहाँ र यहाँभित्र हेर त इन्डोथेलियो मस्कुलर सेल छ कि छैन भाइ? छ नि। ल भन, यसमा पनि मायोनिम्स हुन्छ क्या भाइ, यसमा पनि मायोनिम्स हुन्छ, तर यसको काम अलग हुन्छ क्या भाइ, बुझौ?
छ।
तर मायोनिम्स छुट्टै राख्दैन है, पुरै नाम राखिदिन्छ तिमीलाई के भन्दा एपिथेलियो मस्कुलर सेल है। सुन, किनभने एपिथेलियो मस्कुलर सेलको मायोनिम्सको त्यो काम हो नि त, इन्डोथेलियो मस्कुलर सेलमा पनि मायोनिम्स हुन्छ, त्यसको काम अलग हुन्छ है। खालि यति बुझ, एपिथेलियो मस्कुलर सेलको मायोनिम्सको काम चाहिँ यो हुँदो रहेछ। यस है, यदि मानौ यो पुरै नाम छैन भने त सो त राख्न सक्छ मायोनिम्स हो क्या, बुझ भाइ? त्यसो भए तिमीलाई आज थाहा भयो मायोनिम्स भनेको यो सेलमा पनि छ, इन्डोथेलियो मस्कुलर सेलमा पनि छ, तर यो सेलको मायोनिम्सको काम चाहिँ सर्टेनिङ एन्ड बेन्डिङ भयो अथवा सडनली कन्ट्र्याक्ट भयो। तर सकेसम्म तिमीलाई पुरै नाम राखिदिन्छ, पुरै नाम राखेन भने चाहिँ मायोनिम्स राख्ने हो। ल ल भाइ, भयो, बुझौ? अब सबैले बुझौ?
Yes sir.
ल ल, अब सुन न, अब मलाई धेरै होइन, 1 घन्टा जति मात्रै बाँकी, भोलि सक्ने भाइ। ल भोलि यो सकिन्छ है सिलेन्टरेटा। अनि अनि
आजै सकिन्छ।
अल्टरनेसन अफ जेनेरेसनको भन्नु त।
अनि अनि के अरे भाइ
अल्टरनेसन अफ जेनेरेसन भन्नाले?
त्यो मेटाजेनेसिस, त्यसलाई आउँछु म। तिम्रो यहाँ के अरे भाइ, के अरे?
सर अन the बेसिसमा पनि गराउनु। त्यो क्लासिफिकेसन के सर?
ए भाइ किन आत्तिन्छौ? क्लासिफिकेसन कहीँ छोड्छु म? सिलेबस के हो
होइन।
आज अझै पढौँ न सर।
भन त? यहाँ र सिलेबस के हो? यहाँ र यहाँ र यहाँ र पख है, एकछिन एकछिन, अहिले यहाँ सोधिहाल्यो। यहाँ र यहाँ र ओइ भाइ, यहाँ मेटाजेनेसिस छ कि छैन?
छ सर।
मेटाजेनेसिस अनि पढ्न बाँकी नै छ त, हेर त अनि यहाँ र अनि तिमीले भन्यौ क्लासिफिकेसन, यो के हो त? यो के हो कान्छा? यो के हो? अनि अनि अनि
होइन क्या सर, क्वेसन यस्तो छ एउटा, त्यो both the alternation of generation and alternation of host are present in भने हा, अनि filarial worm, tapeworm, round worm अनि लिभर फ्लुक भने।
भन। फेसियोला के अरे alternation of generation and alternation host. अब यहाँ त सिलेन्टेरेटामा सुन न, सिलेन्टेरेटामा एन्सर खोज्दै नखोज, किनभने सिलेन्टेरेटा सबै पानी हो है, पानी हो।
हजुर।
अब यहाँ त होस्टको कुरा छ, त्यो एन्सरमा फेसियोला हुन्छ, छ भने फेसियोला है। ल गौरव भाइ सुन त, आज भ्याउँदैन भाइ, भ्याउँदैन, भोलि एक दिन छ। अनि सुन न, अनि एनलेडाको क्यारेक्टर बाँकी रहेछ होइन, त्यस पछाडि क्युएडी सुरु हुन्छ है। ल के एनलेडाको क्यारेक्टर आफै सक्छौ?
होइन सर, पढाइदिनु सर।
ल ल ठिक छ, भोलि ल भोलि सकेसम्म भोलि सबै
पढाउनु सर, पढाउनु।
भोलि
सकौँ न त ल, 1.5 घन्टा लिएर भए पनि, बुझौ?
भोलि। हुन्छ सर।
भोलि 1.5 घन्टा लिएर भए पनि सकौँ ल।